अभिनेत्री तथा अभियन्ता आशिका तामाङ 12 दिनपछि हिरासत मुक्त भएकी छिन्। गत माघ 2 गते उनलाई नेपाल प्रहरीले स्वयम्भूबाट पक्राउ गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार अभद्र व्यवहार सम्बन्धी मुद्दामा पक्राउ परेकी तामाङ 10,000 धरौटीमा रिहा भएकी हुन्। काठमाडौँ स्थित प्रहरी वृत्त गौशालाले उनको मुद्दा जिल्ला सरकारी वकिलको कार्यालयमा पेश गरेको थियो। काठमाडौँबाट छुटे लगत्तै उनी भक्तपुरमा पनि पक्राउ पर्ने संकेत देखिएको छ। काठमाडौँमा छुटेमा भक्तपुरबाट पक्राउ गर्ने भक्तपुरका प्रहरी प्रवक्ता डीएसपी ढुण्डीराज नेउपानेले बताएका छन्। उनी विरुद्ध प्रहरी वृत्त जगातीमा अभद्र व्यवहार सम्बन्धी मुद्दा दर्ता छ। पक्राउ पुर्जी आइसकेको पनि डीएसपीले बताएका छन्। यसअघि हिरासतमा रहँदा आशिका तामाङको फेसबुकबाट एउटा स्ट्याटस पोस्ट भएको थियो, जुन निकै भाइरल बनेको थियो। उनले सो पोस्टमा भनेकी थिइन्, नमस्कार, यो पोस्ट भइरहँदासम्म आशिका तामाङ दिदी हिरासतमै हुनुहुन्छ। आज उहाँलाई गौशाला प्रहरी चौकी भेट्न जाँदा भएको कुराकानी जस्ताको त्यस्तै भनेर उनका समर्थकले पोस्ट गरेका थिए। त्यो पोस्टमा भनिएको थियो, मलाई प्रहरीले समाते र हिरासतमा राखेपछि छोराछोरीले जर्मन बाउसँग कुरा गर्न पाएको छैन। मेरो दुईवटै फोन प्रहरीले जफत गरेर चौकीमै छ। अनुसन्धान हुँदैछ होला, के होला। उता जर्मन बाउसँग कुरा गराइदिए कान्छा भन्नुभयो, आशिका दिदीको मुहारमा प्रष्ट देखिन्थ्यो उहाँ छोराछोरीलाई धेरै सम्झिरहनु भएको छ भनेर। आफ्नो गल्ती पनि महसुस गर्नुभएको छ। प्रहरीले फेरि म्याद थप लाने कुरा भएको छ के रे, के हो मैले बुझेको छैन। मैले माफी मागिसकेँ, म अन्याय सहन नसक्ने, बोल्दा अलि बढी बोल्न पुगे, मैले यसलाई महसुस गरेर माफी मागिसकेँ, तर फेरि चौकी लाने रे म्याद थप्ने भन्ने कुरा आएको छ। मलाई हिरासतमा बस्न, जेल बस्न कति पनि डर चिन्ता छैन, तर मेरो छोराछोरीलाई के होला भन्ने पिर मात्रै परेको छ। यो स्ट्याटस आशिका तामाङलाई दोस्रो पटक म्याद थप्नु अघि उनको सामाजिक सञ्जालमा पोस्ट भएको थियो।